फर्किँदैछौँ है। ए बाहिर निकाल न यार, 50 को गड्डी हो त्यो। यो पिकनिक स्पोट है, पिकनिक स्पोट के पनि छैन यहाँ, घाममा तातिने मात्रै हो। अनि त्यो मुनिको बाटो देखाउँछ नि, सिधै मात्र देखाउ ल।
म चाहिँ
धेरै गर्यो। हाम्रो पापड त कुचेर है किमा भएछ किमा। हजुर है, कस्तो थाहा पाइदिएको त्यो पुगेको है, मजा आयो।
बेच्न होला
कहाँ कहाँ? Yes, hello everyone, welcome back to our channel Anish Real Mote है, अनिस रियल मोटे। अनि आज म गइरहेको छु है, मेरो नयाँ माइक हेर्नुहोस् न, नयाँ माइक। रन्जु हप्सी, रवि, लभ you है, love you, thank you for the mic. मेरो भाइहरूको गिफ्ट है यो चाहिँ। अनि आज अब म जाँदैछु घुम्न मेरो परिवारलाई लिएर। ठिक, म फोन गर्छु त्यो अङ्कललाई, परिवारलाई लिएर घुम्न जाँदैछु। अनि डिस्कस गर्दा गर्दा 10:30 11 बज्न लागिसक्यो। मेरो मिसेस यहाँ, हेलो। अनि हामी जान्छौँ उता मार्खु, जति ढिलो होइन आज बिस्तारै मार्खु जाने, इन्द्र सरोवर ताल यसो घुमेर आउने है त। आजको डेस्टिनेसन त्यताको, भरे भिडियो गर्दै देखाउँछु। चार्ज पनि सकिन्छ होला होइन, भिडियो लामो भएर लु लु
कहिले हजुरलाई पढाएँ भन्नु
है, म आएँ है, आएँ म यहाँ यी तेल हाल्ने ठाउँमा, यहाँ है तेल भाउ घट्यो, मजा आयो। उहाँ मेरो माइकबाट कस्तो आवाज आइरह भन्नुहोस् है। लु म तेल हाल्छु अनि जाने हामी। भयो, ठ्याक्क 900 को भयो यहाँ।
अफ बनायो।
अब यसमा हाल्नु त, हाल्नु त। यो चाहिँ एक्स्ट्रा बजेटको लागि है, फेरि तेल पुगेन भने टेन्सन हुन्छ। हजुर सजिलो काट्नु।
हो नि।
लु है, तेल हालेर हामी फर्किँदैछौँ है। ए बाहिर निकाल न यार, 50 को गड्डी हो त्यो, बाहिर ननिकाल न यार, टेन्सन पो हुन्छ त। हामी फर्के के अरे, हामी जाँदैछौँ। यहाँ हाम्रो अङ्कलसँग अलिकति काम छ है। ए काका, काका यता यता आउनु पहिला, हामी गइहालौँ। ल हामी जाँदैछौँ मार्खुको यात्रा है। काका दर्शन, हामी फेरि अब अलिकति डिस्टर्बेन्सबाट गयौँ, हामी सिधा सरर फरर। आज हाम्रो के अरे ह्यान्डसम लाइन लिएर छौँ, के अरे कोरै हो, मतलब के अरे हाम्रो जर्मन सेपर्ड, के जर्मन सेपर्ड, जर्मन सेपर्ड देखाउनु त। अनि जर्मन सेपर्ड भनेपछि
यहाँ चाहिँ
जर्मन सेपर्ड है। ए है, हेरे हामीलाई
जस्तो हाम्रो ल्याम्बोर्गिनी त्यस्तै हाम्रो जर्मन सेपर्ड।
हाम्रो लु है, जानुस् जानुस्, हात दिएपछि त के गर्नु, आदत से मजबुर। यो चाहिँ हाम्रो बुद्ध चोक, हामी बुद्ध चोकबाट चाहिँ लाग्छौँ सिधा सिधा इमर्जेन्सी बजार कहाँ जान लाग्यो कुत्र्या, सिधा सिधा है।
ओइ बेल्ट त कहाँ
ए मेरो छोरो है, मेरो छोरो, मेरो ह्यान्डसम, रेड चस्मा, रेड अटो, ए रेड ल्याम्बो है, I'm sorry.
भरे फेरि
अब हामी जान्छौँ है, यहाँ बेल्ट पल पार्न गएका छन् हाम्रा सन्तानहरू, के अरे फेरि अहिले ट्राफिक आयो भने टेन्सन हुन्छ। केही भन्ने तिमी भन नि त, ल के भन्छौ भने भनिदेऊ। मेरो छोरो अहिले हिँड्छ है, मेरो छोरो ड्याङडुङ हिँड्छ, अब दौडिन्छ भोलि पर्सिदेखि।
बिस्तारै
आज थेरेपी गइएन, आज घुम्न गइयो, भोलि जाने फेरि थेरेपी, अनि त्यसपछि भेटौँला है त।
बिस्तारै।
मेरो छोरो दामी हिँड्छ, अहिले म भिडियो गरेर देखाउँछु है। ल मैले भनिदिएँ छोरो, भयो। ल ल बुद्ध चोकबाट यसरी सिधा गएपछि, सिधा के सिधा यता सिधा हो, सिधा गएपछि हामी यहाँबाट सिधै भैँसे, भैँसेबाट सिधै यता दाहिने गएर भीमफेदी, भीमफेदीबाट अनि मार्गु है, यसरी जान्छौँ। यो हाम्रो पिपलबोटको मन्दिर, ढोगो सबैजनाले ढोगो है, ढोगो। मेरो सानो परिवारसँग हामी जाँदैछौँ घुम्न। माइकको स्वर कस्तो आउँदैछ? Hello mic testing, hello 1 2 3, hello hello 1 2 3। दामी छ होला नि।
चस्मा लगाइदिएको चस्मा लगाइ।
बुढी तिमी पनि बोल त एकचोटि मजाले, पनि बोल त एकचोटि मजाले भन त, तिमी बोल न मजाले एकचोटि।
हजुर
मेरो नाम सङ्गीता भण्डारी हो, म यो हो, म त्यो हो भन न एकचोटि,
किन भन्नु पर्यो?
क्या बोलूं मैं इस पे?
भन न। माइक टेस्टिङ भनिरहेको छु त।
ए हेलो हेलो माइक टेस्टिङ। हामी चाहिँ आज कहाँ जाँदैछौँ रे?
मार्खु मार्खु
मार्खु, मार्खु हाम्रो डेस्टिनेसन। अब हेर्दै जाउँ। खै हावाले के भन्ने, पूर्वैको बतासले कपाल फरर पारिदिएछ।
ल है, मैले काटेँ हो, भुट भुट गर न, भुट भुट गर, मैले काटेँ है, काटेँ लु। उहाँ हामी छौँ त्रिखण्डीको मन्दिरमा। यहाँ मन्दिर आयो, मन्दिर मन्दिर भने त्यसको भएको छाती यहाँ यत्रो ऐना देखाइरहेको रहेछ। मन्दिर मन्दिर ढोगौँ है सबैजनाले। भैँसे 2 किलोमिटर है भैँसे।
लो
यता छ हाम्रो त्रिखण्डीको झरना है। एकैछिन झरना सुक्यो कि के हो?
मम्मी लान्छ हे।
ल है सबैजना माया समाउनु। त्यो देखाउ त झरनामा। ए सुकी गयो है झरना।
छैन
त्यही पनि फोटो खिचिरहेको छन् यहाँ मधेसीहरू।
झरना, त्रिखण्डी मन्दिर।
यो चाहिँ त्रिखण्डी मन्दिर हो, रङ साइडमा छ, त्यस्तै गर्नु है। हे भगवान रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्।
ओम नमः शिवाय।
अब आइपुग्न लाग्यो भैँसे है, भैँसे भैँसे आउँछ अब।
म यसरी बाहिर
यता मुनि मुनि यो डाँडाहरू पनि देखाउ न। ऊ त्यहाँ ऊ देखाउ त्यो।
यताबाट
यो पिकनिक स्पोट है, पिकनिक स्पोट।
अनि पिकनिक स्पट
के पनि छैन यहाँ, घाममा तातिने मात्रै हो।
खोला खेल्नु मजा आउँछ नि पानी।
खोला खेल्न चाहिँ मजा आउँछ, तर खोलै सुक्यो है।
खोला पानी आइरहेको खोला
यो चाहिँ टौबास, हामी टौबास आइपुग्यो। टौबास धेरै बाहिर नलैजाऊ प्लिज, धेरै बाहिर नलैजाऊ। यहाँ चाहिँ मिठो मिठो नास्ताहरू पाउँछ, भोजनहरू हुन्छ है, आउनु होला। ल हजुर राखिदिनुहोस्। ल अहिले आयो भैँसे है, भैँसेको बोर्ड देख्नुभयो होला नि, यो भैँसे खोला पुल। अब हामी यहाँ एकछिन विश्राम लिएर खान्छौँ चटपटे। जाऊ न माया जाऊ, किन पिली पिली गरेर जाऊ। चटपटे खान्छौँ है, चटपटे। हामी यहाँबाट दाहिने जाने हो
कति अँध्यारो भएको यो,
होइन, त्यो उमा उज्यालै देख्छ। यो गाडीभित्र भएर हो क्या, बाहिर जाने बित्तिकै आफै अटोमेटिक अन हुन्छ।
मैले आँखा देखिनँ नि त कति खिचिया छ।
ए हामी चाहिँ यता जाने हो दाहिने, तर हामी यहाँ चटपटे खाने पहिला है।
तपाईँ खान्छु चप्पट
हामी चटपटे खाने हो, चटपटे मजा आउँछ।
सिँगान चुहाइदिए।
मेरो बुढीले केही खाएन त बिहानदेखि, त्यही भएर।
के खाएको छैन नि, पकाइ मात्रै दिएको,
चुप त्यो छोरो, I love you.
त्यसैले हो यो पनि यस्तो पारेको। टाउको दुख्यो।
यो चाहिँ भैँसे है, भैँसे डाँडा काँडा राम्रो छ। ल यो चाहिँ है चटपटे मेरो छोराले खाइरह,
कस्तो मिठो हुन्छ कि यहाँको है, पहिला नि हामी खाएको।
त्यही भएर ल्याइदिएको थिएँ है।
यो चाहिँ हामी कहाँ अरे निबुवाटार अरे होइन,
नेपालको झन्डा है, नमस्ते गरौँ सबैजनाले, सलाम ठोकौँ, सलाम सलाम।
मोटरसाइकल।
बाराही माध्यमिक विद्यालय निबोटार हो यो ठाउँ चाहिँ, राम्रो छ, खुल्लो छ, हरियो वन, नेपालको धन।
कस्तो राम्रो छ है।
यता हेर्नुहोस्,
माथि आगो लागि भएको रहेछ जङ्गलमा, आगो धुवा निस्किरहेछ कुलुलु।
धुवा निस्किहाल्छ र आगो लाग्यो भने न जङ्गलमा।
सबले हेऱ्यो है, सबले हेऱ्यो, भ्लगरहरूलाई सबले हेऱ्यो, हेरेर सबले। विद्युत प्राधिकरण है यो।
यहाँ कम्पाउन्डभित्र रहेछ। हेर्नु है, विदेशतिर फुल्ने फुल नेपालमा पनि फुल्छ, कोरियातिर जापानतिर यसो देखाएर हुन्छ है।
मोबाइल अलिक भित्र गर नि, तान्दैला नि फेरि।
भुलिरहेको छु बुढा। कति राम्रो रहेछ यतातिर। आमा छैन है,
भ्यूहरू खिच न, भ्यूहरू। बाहिर निस्क्यो, फुत्तै निस्क्यो हुन्छ नि बरु।
होइन कि गाडी आएको हेर्दै निस्किरहेको छु।
13 मात्रै, 13 किन यस्तो क्या, 13 प्रो प्रो म्याक्सहरू ठुलो हुन्छ नि त, यहाँ त ठ्याक्क यो सानो खालको फिट हुन्छ, त्यही भएर यो ल्यायो कि। 13 यस्तो हेऱ्यो, कलर पनि राम्रो लाग्यो, अनि ठिक्क यसमा फिटिङ हुने हो कि यो।
तपाईँको पेट ठुलो भयो, तपाईँको पेट ठुलो।
हेर त, यो त ऐना भनेको त होइन रहेछ त्यो।
भयो।
विद्युतको मान्छेले हेऱ्यो है, मार लाग्थ्यो हेरे हामीलाई।
ए उयो पुल चाहिँ बनिरहेको हो कि भने हो कि कुन पुल?
होला सायद।
ए अँ यताबाट जानुपर्ने होला अब। ओइ कहाँ हामी त अर्कै बाटो आयो क्या? ए उ त्यहाँ मुनिबाट हो। यहाँबाट चाहिँ हामी डाइभर्ट हुन्छौँ है, डाइभर्ट हुन्छौँ। आमै उताबाट
आमा धेरै छै के हो है
नाथे यति चाहिँ अब के उ गरेर त है?
बाबा, धेरै छ कि अप्ठ्यारो बाटो हामीलाई हिँड्नुपर्ने।
छैन, उता सिधै बाटो।
अनि उता तलबाट गइरहेको त अफरोड।
अँ त्यहीबाट त जाने त अब।
ए कति धेरै घुमाएको छ नि नि
अनि बाटो बन्द छ अरे है, हामी जान्छौँ अब यताबाट मुनिबाट।
पुल बन्दैछ यहाँ ऊ माथि
मलाई शङ्का लाग्थ्यो कि त्यहाँ भयो भए एकछिनमा भीमफेदी पुग्थेँ यार। कति घुम्नु पर्ने हो अब यहाँ? 10 मिनट भन्दै थियो भोडे दाइले।
बाटो बन्द भनिरहेको थियो छोरो। अब चाहिँ यो अफरोड बाटो आयो। ओ my God.
Bhimphedi बजार आइपुग्यो। अब आउँछ हामी चौकी, चौकीमा चेकिङ हुन्छ होला। मेरो भिडियो, ए मेरो बुढी भिडियो अन गर्छ भने भिडियो अनै नगरिकन खिचिदिन्छ है। अब यहाँ हामी झरेर है यहाँ ढुङ्ग्री किन्दैछौँ, ढुङ्ग्री यहाँ पसलमा। अब यसरी गाडीमा खाँदै जाने हो। अनि यी तेल सकेर बिचरा हिँडिरहन्। ऊ त्यो पुलबाट माथि हामी यताको बाटो जानुपर्छ। ऊ माथि माथि गाडी गएको छ नि त्यता है, त्यता उकाले उकालो बाटो छ। जुम गरौँ न है। ऊ गाडी हिँडेको देखिरहनु भएको छ नि। ठिक छ है, ठिक छ। ल हामी जाँदैछौँ है, जाँदैछौँ माथि उकालो मार्गु। कति टाढा लाग्यो मलाई त, कहिले पनि नगएको ठाउँ। मेरो परिवारहरू आत्तिसक्यो। आज बेलुका फर्किन भ्याउँदैन जस्तो छ है, भ्याउँदैन। ए बुढी आज अटोमै सुत्ने हो हामी है।
कुछ भी, कुछ भी।
सबैजना अटोमा सुत्ने, म स्टेरिङमा सुत्छु, अनि आरब डिक्कीमा, तिमी सिटमा, अन्सेलाई त्यो पछाडिको सिट मुनि ओछ्याएर सुताइदिनुपर्छ है।
अच्छा।
केलाई छतमा सुताइदिनुपर्छ है। लु है, गाडीले अलि नतान्ला जस्तो लाग्यो मलाई, ब्रेक जाम भयो जस्तो लाग्यो। अब फर्किनु पर्ला, देउराली पुगेर फर्किन्छु म है।
खाना खाने।
मार्गो हाम्रो क्यान्सल भयो जस्तो लाग्यो मलाई। मेरो छोरा चाहिँ भोकायो, खाना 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 मात्र भनेछ। एक ठाउँ रोकेर खाना खानुपर्छ है, मजा आउँछ।
फेरि छ नै भन्दो रहेछ यता पनि।
यस्तै बाटो भए त हो नि, रहेछ।
अँ भने यस्तै बाटो भयो त। भेट्दैन जस्तो लाग्यो मलाई। यहाँ ब्रेक जाम भयो कि भन्ने मासला। लु अहिले छौँ हामी यहाँ देउराली, अब त्यस्तै आधी किलोमिटर छ है देउराली आइपुग्नलाई। यहाँ एकछिन यसो ल्याम्बोलाई रेस्ट दिएको क्या, रेस्ट धेरै गऱ्यो। अब भोडे माइलाले भन्नुभएको त के अरे देउरालीबाट सिधै ओह्रालो, त्यसपछि कुलेखानीको ड्यामै ड्याम जानुपर्छ भन्छ। यति माथि आइसक्यो यार, फेरि फर्किँदा जाँदा नि आफूलाई माया लाग्छ तेलको। के गरौँ माथि जाउँ कि, ब्रेक जाम छैन खै, गाडी किन तानिरहेको छैन कि, मलाई त्यो अचम्म लाग्यो भने। गाडीले दुःख दियो है, मजा आएन आज हाम्रो ल्याम्बोले दुःख दियो। अब हामी यहाँ एकछिन रेस्ट गरेर खान्छौँ हाम्रो बिरयानी। बिरयानी झिका बुढी, बिरयानी खाइदिउँ, बिरयानी खान्छौँ भाइ हामी। एकछिन रेस्ट गर्नु पऱ्यो नि है, यता त घाम पनि नलाग्दो रहेछ। ल है ल राख्यो बिरयानी। हेर्नुहोस् हाम्रो पापड त कुचेर है किमा भएछ किमा। यहीँ भन्दैन यसलाई। ल अब हाम्रो यहाँ जान्छ बिरयानी, बिरयानी खान्छौँ है हामी। ल तिमीलाई चाहिँ जतिखेर नि चाउ गर्नुपर्ने, ए भगवान्।
मलाई धेरै जाड
लु है एकछिन हाम्रो भोडो दाईलाई फोन गरौँ, भोडो दाईले के भन्नुहुन्छ, अनि त्यसपछि धेरै टाढो छ भने चाहिँ नजानु पर्ला, नजिकै छ भने चाहिँ जानु पर्ला है।
तिनवटा मात्रै दिउँ क्या हो।
रुक्नु है, मेरो भोडो दाईलाई फोन जाँदैछ।
किन बाबा ननिकाल त्यो छोड्नु।
हजुर हजुर है, कस्तो थाहा पाइदिएको देउराली पुगेको है, मजा आयो। अब एकछिन यहाँ रेस्ट गरेको हजुर एकछिन। गाडी खै यहाँ तानिरहेको छैन क्या दाइ यार, त्यो मजा आएन क्या, ब्रेक जामहरू केही भएन खै, गाडी किन तानिरहेको छैन, कति टाढा छ यार दाइ अब? अनि तपाईँको अनि गाडी बिग्रियो भने त टेन्सन हुन्छ नि त फेरि। अनि उहाँ अब को मिस्त्रीलाई बोलाउनु? ल ल राख्नु त, कति टाढा छ अब? ए ल ल ल
सोध्नु त ऊ त्यो बच्चाहरूलाई सोध्न कहाँबाट ल्यायो।
लु है बिरयानी, हाम्रो बिरयानी रुक्नु बाबु एकैछिन, बिरयानी यहाँबाट सर्भ हुँदैछ, तातै छ।
तातै छ बाबा,
ल ए बाबु कहाँबाट ल्याएको गुराँस?
बेच्न होला तिनीहरू।
कहाँ कहाँ उता भनेको कता? यहाँ आउन आउन, चौचौ खाने हो चौचौ।
ए जान्छु नत्र म त।
कहाँबाट ल्याएको गुराँस?
तपाईँ भात खानुहुने?
कति टाढा छ गुराँस पाउने ठाउँ यहाँबाट?
तपाईँ भात खानुहुने?
ल है रायता पनि रेडी छ हाम्रो, दही मेरो लागि रायता।
रायता हो, दही भन्नु न, रायता बनाएको छैन
लु है हाम्रो खाजा नास्ता रेडी छ। यी मजा आउँछ, कोक पनि छ, फ्रुटी पनि छ है, मेरो आमाले पठाइदिनु भएको फ्रुटी। मेरो बुढी चाहिँ भेज भएर यहाँ दही र चिउरा मात्रै। त खादियो खादियो
छ। पापड प्राउन पनि छ।
गाजर खा।
ए प्राउनहरू चिप्स। अलि उता जानु न। कस्तो छ बुढा? बस्ने ठाउँ चाहिँ हामीले राम्रो भेटेनौँ कि यहाँ।
आज अब यात्रा देउरालीसम्म मात्रै 3 घन्टा लाग्छ र गाडीले खै किन तानेन।
बाहिर बस्नु भनेको फेरि फोहोर होला भनेर म्याट स्याट लिएर आएको यहाँ। अलिकति हाम्रो यात्रा अधुरो भयो आजलाई। कस्तो छ बुढा बिरयानी? मिठो छ?
अहिले छु म यहाँ देउरालीको ओह्रालोमा। ऊ यहाँ चाहिँ यहाँ लाली गुराँसको बोट है, मेरो बुढीले लाली गुराँसको बोट एउटा चिज चाहिँ गर्न पाए जे होस्, लाली गुराँस फुलेको ठाउँमा लिएर जानु भनेर कराकरै थियो, त्यहाँ चाहिँ लान पायो जे होस्। रुक, यो चाहिँ देउराली। दादा
हजुर।
कुलेखानी कहाँबाट पुग्नु, हामी त फर्किन्ला अब, गाडीले अलि धोका देला देला जस्तो लाग्यो मलाई, अनि फर्किन्ला हामी त।
जाऊँ न अनि।
लु है लु, अब चाहिँ लाग्यो हामी मार्खुतिर, गाडी जेसुकै होस्
हिँड्दै म हिँड्नु।
शाबाश बेटा।
गइदिने हो त। धेरै टाढा छैन रे, 10-11 किलोमिटर छ रे। यत्रो लामो बाटो आयो त तानेन तानेन भनेर के गर्नु होइन अब, त्यही भएर माया लाग्यो मलाई पनि, यहाँ कहिले नआएको ठाउँमा आएको अनि। ल फोटो खिचौँ एउटा दुइटा जाउँ है त।
ल
ल अहिले छौँ हामी देउरालीमा, देउराली अब जान्छौँ मार्खु, गाडी जेसुकै होस् हामी जान्छौँ मार्खु जाने हो, आज उतै बसिदिने हो है, जाडो भएर।
देउराली डेस्टिनेसन रेडी गरिसकेपछि कम्प्लिट।
हामी आएको बाटो देखाइन्छौँ ल नि, हो त्यही हो बाटो हामी आएको।
रुखमा चढ्दा होला नि,
जाने भएर चढ्छ नि रुखमा, बाँदरले हराइसक्यो त्यो माइकको टुप्पो।
तर छुकै थिएन यो बाटोहरू।
हो भने
जुम गर्नुहोस् न, अनि पो देखिन्छ त अनि। फोकस।
हो त्यो बाटो आएको हामी हो, त्यो बाटो अझै मुनि हो, त्यो मुनि डाँडा हो, त्यो ओह्रालो डाँडाबाट आएको।
यस।
ल हामी जान्छौँ, अहिले ढिलो हुन्छ है। ल बाई बाई, अहिले भेटौँ ल। है हामी जाँदैछौँ मार्को।
ए
आज उतै बास हुन्छ है सबैजनाको, आज लजमा बस्दिने हो। आउँदाखेरि 6 किलोमिटर रे, तर भोलिसम्म इन्जिन सेलाउँछ।
दामी देखिँदैन।
लु है हामी डेस्टिनेसनको नजिक नजिक छौँ।
ठिक भयो।
अहिले छौँ हामी यहाँ कुलेखानी ड्याममा। मलाई त यस्तो डेन्जर डर लाग्यो कि त्यो कुलेखानीको देखेर। यहाँ अझै निलो निलो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
कता यतादेखि
पुरा लास्ट डर लाग्यो। म त्यहाँ अघि फोटो खिच्ने मानिनँ कि मेरो बुढीले भिडियो गर भनेको, म डर छेरुवा कटुमा छेरुवा। आया मान्छेहरू त्यहाँ मुनि हिँडिरहेको कि माया हो त्यहाँ मुनि।
खै कहाँ मान्छे अघि भन्नुभएको?
यो हेर त, अनि यत्रो त्यो यत्रो सबै ठुलो त्यो हो त, अनि पानी उता पनि हेर त त्यहाँ।
पानीको है, पानी नै पानी,
कस्तो लाग्यो मेरो बुढी
एकदम रमाइलो।
नयाँ वर्षको? अब अस्ति मेरो बुढी त फायर भएको थियो कि, म राति कति 11 बजी घर आएको थिएँ नि त, अनि त्यही भएर नयाँ वर्षको दिनमा साथीसँग अब अलिकति मेरो सुब्बा सुब्बु तिमीलाई नि मिस गरेको छु मेरो सुब्बु।
नयाँ वर्षको दिन रातमा
हामी छौँ यहाँ इन्द्र सरोवरमा। हाम्रो ल्याम्बोलाई धेरै धेरै मेरो घाइते छोरा बिचरा,
सानो केही छैन न हो बाबा, जङ्गल मात्रै छ।
त्यसलाई त्यो टिका लगाइदिनु पर्ने उको
के हो भने झरे सुसु आयो कि त्यसलाई अघि सुगरी गऱ्यो नि यसले।
गरेन नि। ल जङ्गलको यो ऊ जङ्गलै जङ्गल छ है, रमाइलो लाग्यो एकदम।
अनि लुगा झारेर किन झरेको त नि?
अब अलिकति टाढा छ मार्खु, अब समथिङ त्यस्तै 25-20 मिनट जति छ होला, त्यहाँ हामी जान्छौँ है, मजाले उ गरौँ।
पखाल्नु मम्मी लुगा सु गर के हो? सुसु गर, सुसु गर।
आइफोनको चार्ज पनि सकिन्न, एउटा अब लजमा बसेर अनि त्यसपछि चाहिँ अनि यसो घुम्न निस्किनु पर्ला। अनि छाता हाल्नु भनेको छाता कस्तो बिर्स्यो कि मेरो परिवारले आज।
नआउ सानो केही छैन, जङ्गल मात्रै हो त्यो।
बेटा तँलाई रमाइलो लाग्यो?
छैन भन्दा
ठिक छ नि?
हेर्नु मन लाग्यो अरे कि?
ल मेरो सानोलाई हेर्न मन लाग्यो।
आऊ
मेरो छोरा अहिले यसरी हिँड्छ है, उसलाई सहारा चाहिन्छ तर हिँड्छ। म पनि आउँछु रुख है। न कहिले आइएको थिएन नि त यो ठाउँमा, मतलब अब त्यो सुमोहरूमा आएको बेला त अब सिधै फुर्र लिएर जान्छ, कहिले आएको थिएन, अब खुसी लाग्यो।
के बस यसलाई सुहाए जस्तो लाग्छ मलाई, केलाई सुहाएको जस्तो लाग्छ।
छैन?
आऊ बस, दादा बसिहाल्यो नि।
ल अहिले माथि गएपछि है भिडियो गरौँ ल, पानी पर्न थाल्यो। बाई। अब जस मैले चाहिँ 20-25 मिनट एस्टिमेट राखेको छु होइन, यहाँ दाइहरूलाई सोधौँ न, यहाँ जेसिबीको दाइहरूलाई के कति लाग्छ, अलिक पछाडिबाट खिच नि भुँडी।
यहाँ जेसिबी यहाँ बनाउने बाटो बनाउने कार्यक्रम भइरहेछ।
ए दाजु यताबाट मार्गु कति बेर लाग्छ अब? हो मिल्छ है जान? ए हस् हस्, thank you.
15 मिनटको यात्रा हाम्रो। त्यसपछि टक्क जाने, एउटा लजमा बस्ने, मजाले मुत्ने, त्यसपछि निस्किने है। मलाई एकदम सुच्चा थियो, मेरो थैली फुट्ने बेला भयो।
ये बड़ी अच्छी बात कही आप।
आफ्नो डेस्टिनेसनमा आइयो है, डेस्टिनेसनमा मार्खु बजार, मार्खु बजार।
भन्नु है बुढा फेरि।
लु फाइनल्ली मार्खु बजार आइयो। यता घुम्ने ठाउँहरू के के छ यार? New paradise guest house, बिजुली पसल है,
उमेश मोबाइल तथा बिजुली पसल।
ख्याल ख्यालमै आइयो। यो चाहिँ इन्द्र सरोवर ताल मार्खु। हामी बसेको ठाउँ चाहिँ new Shrestha hotel and lodge. यहाँ हाम्रो रुम चाहिँ ऊ त्यहाँ मुनि छ, रिजनेबल प्राइसमा छ है, आउँदा हुन्छ हजुरहरू पनि। बोटिङ गर्न अहिले पछि एकछिनमा जानुपर्छ। अहिले यहाँ फोनमा चार्ज छ क्या, फोन चाहिँ यसो चार्ज गरौँ। पारी पारी पनि होटल रहेछ, लजहरू रहेछ। हाम्रो बाबुको खुट्टा चाहिँ अलिकति ऊ छ नि त, अनि त्यही भएर मैले यतै रुम लिएँ। अनि मुनिसम्म जान्छ अरे, एकछिन अब आराम गर्ने, त्यसपछि चाहिँ जाम्ला नि है। अहिले कति समथिङ 4 बजे, 1 घन्टा मोबाइल चार्ज गरेर 1 घन्टा रेस्ट गरेर 5 बजीतिर निस्किनु पऱ्यो। अनि भोलि त्यस्तै 2-3 बजीतिर चेकआउट गरेर निस्किने है त। अहिले हामी रुममा जान्छौँ। लु फाइनल्ली आयौँ हामी हाम्रो रुममा है। यो ठ्याक्क 3टा बेडरुमवाला रुम छ। अनि यसको चाहिँ रुम प्राइस कति 1500 होइन, 1500 ठिकै हो। दुईवटा बेड एउटा रुम। अब म चाहिँ एकछिन मोबाइल चार्ज गर्छु है, अनि त्यसपछि अनि हामी मुनितिर जाम्ला नि त्यो तालतिर है। ल राम्रो लाग्यो ठाउँ चाहिँ एकदम दामी। जे होस् खेल खेलमै आइयो, मजा आयो। ल अलिकति आराम अनि मोबाइल चार्जको समयपछि हामी जाँदैछौँ यसो मुनितिर घुम्न। ऊ यहाँ मुनि म रुक्नै ब्याक क्यामेरा गरेर देखाइदिन्छु। रुमबाट यस्तो नजारा देखिन्छ यहाँ। हामी अझै उता मुनि जानुपर्छ, मान्छेहरू त्यहाँ बोटिङ गर्दै भर्खर झर्दै हुनुहुन्छ है। हामी त्यतातिर अब लाग्न थालेको। सेल्फी स्टिक पनि भएको होला माया। अब एकछिनमा मुनितिर भेटौँला है त।
यस्तो मजाको देखिन्छ है, यस्तो मजाको हाम्रो रुमबाट। ऊ त्यहाँ माथि खै के को धुवा उडिरह हो। मेरो छोरा यहाँ छटपट छट बिचरा, जाउ त जाउ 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 जाउ। मेरो छोरा अमो नि हिँडेको हेर, ऊ त्यो उसलाई अलिक गाह्रो भइरहेको छ होइन, तर यो भनेको धेरै प्रोग्रेस हो। थेरापी लिएर जाँदाखेरि धेरै प्रोग्रेस छ मेरो छोरा। लड्छ है बाबु, बाबा आयो लु। ल अहिले हामी त्यहाँ भेट्छौँ है।
घाँटी कस्तो नेकेको छ र तिमीले? लु अहिले यहाँ हामी आएको छौँ हाम्रो यहाँ बोटिङमा। त्यो भुमभुमवाला त भएन, यता हाम्रो दाइले यहाँ हामीलाई पुऱ्याइदिनु हुन्छ अरे। ऊ त्यहाँ परसम्म, ऊ त्यो परसम्म पुऱ्याइदिनु हुन्छ अरे हाम्रो दाइले। मेरो छोरा यहाँ किचकिच गरे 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 के अरूभन्दा नि तपाईँको यो बोटिङ गर्ने भनेर। लु खुसी छोरा, ल बिस्तारै चिप्लिन्छ है बाबु, बिस्तारै यहाँ चिप्लिन्छ।
हेलो एभ्रिवान, यो उताबाट आउँदाखेरि मुनिसम्म मतलब कस्तो निन्द्रामा के के बोल्दैछु म। उताबाट मतलब हेटौँडाबाट आउँदाखेरि निकै लामो लामो भिडियो भयो नि त, त्यही भएर यो आधी घन्टा कति घन्टाको भइसकेछ त्यो मलाई पनि थाहा भएन है। त्यही भएर यो भिडियो चाहिँ म टु बी कन्टिन्युडमा राख्छु अनि यसको नेक्स्ट पार्ट चाहिँ भोलि फेरि आउँछ नि है त। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तो भूत जस्तो देखेको मलाई अब है त, मलाई पनि साह्रो निन्द्रा लाग्यो, रातिको 12 बजिरहेको सुत्छु, भोलि फेरि उठेर गर्नुपर्ने छ है। सबैजनालाई गुड नाइट, स्लिप टाइट है त, बाई बाई, सायोनारा।